नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
नगरी हुन्न, नगरी हुन्न। प्रजाभन्दा राजा धेरै कुनै कुनै देशमा, राजा पनि प्रजा बनी आउँछन् जोगी भेषमा। जुम्रा लिखा टाउकाभरि कति धेरै केसमा, देश बनाउन आए हुन्थ्यो लिङ्कनको भेषमा। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। अर्थ गृह प्रशासनमा कोही नभई हुन्न, यो देशको विकृतिले कसको मन छुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। दीन दुखी रोगी पीडित घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
ठुले, यतिका दिनपछि गाउँमा आएर मलाई नभेटिकन जान्छस् बाबु?
आमा।
आमा पनि भन्छ, पराईको जस्तो व्यवहार गर्छ।
त्यस्तो होइन आमा, तपाईँलाई फेरि रुवाउन म घर जान्न र म माफ पनि माग्दिनँ, किनभने म माफ माग्न लायक पनि छैन।
छोराले माफी माग्दा माफी नदिने पनि आमा हुन्छ र?
आमा, नम्रता सहरमा एक्लै छ, उसलाई लिन भए एकचोटि म सहर जानै पर्छ।
मलाई लिन जानै पर्दैन हजुर, म आइसकेँ नि।
नम्रता,
हजुरले मोबाइल पनि छोडेर आइसकेको रहेछ, अनि त्यही लिएर आएँ। म त सिधै घर आएँ अनि आमालाई लिएर यहाँ आएँ कि।
तिमीले ठिक गर्यौ। आमासँग माफी माग्यौ त?
मैले उसलाई माफी दिइसकेँ, अब घर जाउँ।
आमा, हजुरले भनेपछि हामी घर त जान्छौँ, तर भाइ बुहारी सँगसँगै चाहिँ बस्न सक्दैन र बस्न पनि हुँदैन।
के भनेको बाबु तैँले? त्यो पनि त तेरै घर हो नि।
हो, घर त मेरै हो, तर दाजुभाइ र केराको गाँठ छुट्टै बस्दा सपन्छ भन्छ, त्यसैले छुट्टै बस्दा राम्रो होइन र आमा?
अब तँ नै त्यस्तो भन्छस् भने ठिकै छ, त माथिको घरमा बस्नु त। अहिले बसिराखेको घरमा कान्छो बस्छ। हेर यस्तो गर्मी छ, तातो घाममा बाटामा कति उभिरहनु, हिँड घर जाउँ।
बुढो, अब आमाको अगाडि कसरी मुख देखाउने होला के?
कसले?
हामीले नि।
हामीले होइन, मैले भन्न। मैले के नै गरेको छु र भने एउटा ठुलो गल्ती भने तेरो कुरा सुने हो, त्यो भए अब तेरो कुरा सुन्दिनँ। मलाई त क्या पनि फरक पर्दैन।
त्यही त,
तिमीहरू छोरा मान्छेले चाहिँ जे गरे पनि हुने। त्यो पैसा साँच्चीकै परेको थियो र ल्याएको थियौँ भने तिमी त्यो के गर्थ्यौ?
म त मजाले अर्को बिहे गर्थेँ। यस्तोसँग को बस्छ भने 10-10 लाख पाएपछि आ।
खुबै तिमीलाई सरकारले दिनु पर्यो दोस्रो बिहा गर्नलाई। बाउ बिहाको मुद्दा लाग्दैन?
हे भगवान, बिहेमा त मजाले बाजा पो बोलाउने हो त, कसले सरकारलाई बोलाउँछ त? बेकार बिहे मात्र भान्नलाई।
ल ल, तिमीलाई आउँदो रहेछ खुब, तर आमालाई चाहिँ के भन्ने होला कि?
सासू भन्न मेरी आमालाई चाहिँ, तेरी आमालाई त जेसुकै भन्। अहिले चाहिँ खुरु खुरु घर हिँड त, यहाँ भोक लागिसक्यो, हिँड।
म यसलाई भेटेर आउँछु नि, तपाईँहरू घर जाँदै गर्नु, घर लिएर जाऊ।
हुन्छ हुन्छ, हेर्न बुहारी जाउँ।
ए बाख्रे।
हजुर दाइ, ठुलो दाइ नमस्कार। यही त हो नि दाइ, राँगो चलाउने। अनि दाइ केही थियो कि?
ठुलै काम छ बाख्रे, त्यसैले तिमीलाई भेट्न आएको। मेरो घर अनि मेरो आमालाई बचाउन तिम्रो ठुलो हात थियो, त्यसैले तिमीलाई धन्यवाद भन्न आएको। धेरै धेरै धन्यवाद।
छिमेकमा बसिसकेपछि यति काम त गरिदिनु परिहाल्यो नि, होइन र दाइ? यो त मेरो कर्तव्य पनि त हो नि दाइ।
त्यही त बाख्रे, यो गुणको तिमीले ऋणी बनायो।
त्यस्तो होइन दाइ, तपाईँको बुहारीले पैसाको लागि जे पनि गर्न सक्छन् दाइ। यतिसम्म गर्नु सक्छ।
यसबारे म सिरियसली कुरा बुझ्ला।
दाँत पनि हालिदिन्छु तँलाई म। अब तँलाई मैले भात खान नि सिकाउनु पर्ने भयो होइन? खैले त ए यसरी कम कम्ती यसरी मुस्ने, ए यसरी खाने। ल खा।
खान नजानेर भनेको र आमा, भात साह्रो भयो पो भनेको त। ए आमा, खाना चाहिँ केमा पकाएको हो?
केमा पकाउनु बाबु, आगा पकाने। अब सहरमा विदेशमा जस्तो अब ग्यास छैन गाउँघरमा। ग्यास त उही ग्यास्टी भएको बेला हो, अब त्यसले चुलो बल्दो रहन्छ।
हेत्तेरिका आमा, तपाईँसँग नसक्ने भयो मैले। भात चाहिँ कुन भाँडामा पकाएको पो भनेको त।
ए भाँडो भने तैँले भाँडो त यही डेक्चीमा पकाएको त हो नि।
ए थाहा भयो भात किन साह्रो भएको भनेर। कुकरमा सिटी लाएर पकाउनु पर्थ्यो नि त आमा, बल्ल पो नरम हुन्थ्यो भात।
अब यो डेक्चीमा सिटी बज्दैन, अब घरमा कुकर छैन। पाके भात छ, खुरु खुरु खान।
घाँटीबाट भात जानु पर्यो नि। पख्नु, म कुकर लिएर आउँछु।
कुकरमा पकाएको भात।
ल खाऊ। होइन ए भाउ, कति चाहिँ नमिठो भात हौ। तेरी आमा तिथि परेर हौ। ए गधा, आफूले पकाएर खुवाउने कता कता, उसले बाउले पकाएको भात नमिठो भने लाज लाग्दैन?
बाउ पानी खाउनु, भात अड्क्यो।
भात खान बसेको मान्छे खुरुखुरु भात खाउन।
यस्तो साह्रो भात कसरी निल्नु के बाउ?
कुकरमा पकाएको भात त नरम हुन्छ नि। त्यही त, तैँले कमाएर रासन दिइहालिस् के अरे, खालास् नि नरम भात। खोइ म जान्छु, हट। जिन्दगीमा सिटी लाएको भात त सम्झिने पानी सम्झिने भने जतिकै भएको छ।
सिटी लगाएको भात खान पाइन्छ कि के हो?
अब पाक्या भात छोडेर उहाँ सिटी लाउनु पर्यो अरे। ल पुगिसरी आएको गधालाई कतिसम्म सडेको ल।
दाइ दर्शन।
काँक्रो खान लाग्नु भयो दाइ?
अँ ल बस्न। ल खोर्सानी खान्छस्?
भयो दाइ।
केही काम थियो कि निकै हतार गरेर आइछस् त?
त्यस्तो खासै काम त होइन दाइ, यतिका समयपछि तपाईँहरू बल्ल गाउँ आउनु भएको छ र यहाँ बरु खानाको जोग के छ। आज चाहिँ आमाले उतै बोला न भन्नुभयो भएर आएको।
ए
ए बाबु पनि आइपुग्नु भएछ त, म खाजा लिएर आइहालेँ है।
भयो भाउजू पर्दैन, म खाना खाएर आएको।
होइन, त्यो त ल्याइँदैन।
ल म ल्याइहालेँ, बस्दै गर्नु न।
तँ आइस राम्रै भयो। मलाई तँसँग एउटा कुरा गर्नु थियो।
हो र दाइ, के होला भन्नु न।
सबभन्दा पहिला मलाई एउटा कुरा भन् त, तँलाई गौतली कस्तो लाग्छ?
मलाई त मेरै बुढी जस्तो लाग्छ दाइ।
चुप लाग गधा, मजाक गर्ने बेला होइन यो। मेरो कुरा ध्यान दिएर सुन। हेर, मैले सबै देखेको बुझेको कुरा भनिदिएको छु। अब त राम्रोसँग विचार गर।
हुन्छ दाइ, अहिले म जान्छु पनि।
बाबु त गइसक्नु भएछ त, के भन्नुभयो र त्यस्तो हजुरले बाबुलाई? खाजै नखाइ जानुभयो त।
मैले जे देखेँ त्यही भने, तैँले सुनिनस्, राम्रै भयो।
सुन केटा हो, तिमीहरूसँग बाइकमा तेल हाल्ने पैसा छैन नि त?
छैन नि दाइ।
ल ठिक छ, तिमीहरूले मैले भनेको काम मान होइन, तिमीहरूको बाइकमा तेल हाल्ने जिम्मा मिस्टर अजयको।
दाइ गर्न त गर्ने, तर त्यो सुजनले पनि त पत्याउनु पर्ला नि।
हुन्छ नि त लुरे, एकचोटि ट्राई हानिदिउँ नि त।
अनि यसो गर्दा पार लाग्ला त?
यहाँ बसेर त यत्रो पार लाग्छ त, पहिला मैले भने जस्तो गर न। जाऊ केटा।
बलभद्र दाइ, तपाईँसँग बिख होला त?
के को ठेकेदार भाइ?
दाइ बिख त जेको भए नि हुन्छ, तर एकै डोजमा मान्छे चाहिँ पक्लकै हुन पर्यो दाइ।
सबै कुरा गर, तर मर्ने कुरा चाहिँ नगर भाइ। के तिमीले बिख खाएर कि मलाई ज्यानमा पार्न खोजेको? जाऊ खुर्क, मेरो अगाडि नपर।
एक्टिङ चाहिँ बबाल है।
लुरे छिटो।
ओए केटो, के भयो मोटेलाई? बोकेरै हिँडेस् त। के को ठाउँ हो यो?
के हुनु सुजन, ऊ घरमा कुकरमा खाना बनाएको अरे, कुकर पड्केर अनुहार त लुवात्तै हिँडिहालेछ नि।
ल ल अहिले हामी गइ पनि हाल्यौँ है। कुकर पड्केर फेस ड्यामेज।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
बुढा बुढा बुढा, मेरो बुढा के भयो? बुढा, आमा,
ए बुहारी लौ न, कसैलाई बोलाउन, ठुलालाई बोलाउन।
हुन्छ आमा।
छिटो छिटो। ए ठुले कहाँ गयो? किन बोल्दैन कान्छा, किन बोल्दैन यो पनि कान्छा, के भयो बाबु तँलाई? उठ्न छोरा, आमा बोलेको उठ, आमा आएको छु क्या। ए बाबु उठ्न, के भयो मेरो छोरालाई? ल।
ए दाइ, यो आइडियाले पनि काम गरेन, मरे फालेन प्रेसर कुकर त्यसले हातबाट।
त्यही त दाइ, अब गर्ने चाहिँ के हो त?
यहाँ सुन केटा हो, अजयको भकारीमा आइडिया सिद्धिया छैन।
हुन्छ नि त दाइ, अहिले हामी जान्छौँ।
यो थोबडा चाहिँ सफा गरेर जा है। अब चाहिँ के हुन्छ?
ओ धीरेन्द्र, तैँले हामीलाई एउटा सहयोग गर्नु पर्यो।
सहयोग रे? अनि के सहयोग गर्नु पर्यो?
हेर, हामीलाई अजयले पठाएको होइन।
ल यति गर्नु पर्यो।
ल अजय दाईको लागि मैले यति चाहिँ गर्ने भए। जाऊ केटाहरू तिमीहरू। अजय दाईलाई भन सुजनलाई म त्यही झाडीमा कुकर फाल्ने बनाउँछु।
ओके ल।
आया, के गरेको क्या बाउ, यत्रो ठुलो भएको छोरालाई?
मैले तेरो पूजा गरेको, अझ घन्टी पनि बजाउ के?
बाउ, मेरो एउटा काम बन्नेवाला छ क्या, तिमी चुप लाएर घर जाऊ त।
ए उल्टो म चुप लाएर घर जानुपर्ने? पख तँलाई।
यो बाउले त मलाई काम गरेर खानै दिँदैन क्या।
धीरेन्द्र, कसलाई के भयो? किरिया बसे जस्तो।
मेरो त बाउ हिँडे नि।
ल हो र, के भएर नि?
अस्ति बजारबाट कुकर ल्याउनु भएको थियो, खाना पकाउन लाउँदा कुकर पड्केर बाउलाई त लग्यो। अनि सुजन, तिमीले पनि त कुकर ल्याएछौ त?
हुन त हो, तर अब घर चाहिँ लान्न। बाउलाई त मैले चिनिनँ, भकी एउटी आमा पनि गइन् भने त म त टुरो पो हुन्छु त। बरु यो कुकर कता फालिदिउँ?
होइन होइन सुजन, यताउता नफाल त्यो, फेरि त्यो घटना अन्त पनि घट्न सक्छ। ऊ त्यो पल्लो झाडीमा लगेर फालिदिनु।
हुन्छ, म त्यसै गर्छु।
यति गरेपछि पैसा पाक्यो।
डाक्टर साहब, डाक्टर साहब, अहिले कान्छालाई कस्तो छ?
अहिलेसम्म त ठिकै छ। अब जुनसुकै बेला जे पनि हुनसक्छ।
के भन्नुभएको डाक्टर साहब?
हो, ठेकदार साहबको दुइटै किडनी ड्यामेज भएको छ। हामीले सक्दो कोसिस गरिरहेका छौँ, बाँकी भगवान भरोसा।
डाक्टर साहब, अरू कुनै उपाय छैन?
उपाय भनेको एक मात्रै छ कि हामीले उहाँको किडनी फेर्नुपर्छ र कुनै किडनी डोनर खोज्नुभयो भने हामीले त्यो चेन्ज गरेर उहाँलाई बचाउन सक्छौँ।
अरू सबै कुरा गर्नुहोस्, तर हजुरले मृगौला दिने कुरा चाहिँ नगर्नुहोस्, बिन्ती हजुरलाई।
म के गरौँ त नम्रता, समयले नै यस्तै पारी ल्यायो। उता 70 वर्ष पुगिसकेकी आमाले छोराको आयुको लागि भिख मागिरहेको छिन्। मेरो एउटा मात्रै भाइ, संसारमा त्यो बाहेक मेरो कोही छैन। मैले नदिए कसले दिन्छ भन त?
कस्तो कुरा गर्नुहुन्छ तपाईँले, कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई मात्रै चिन्ता लिनुपर्ने भन्ने छ? तपाईँको मात्रै जिम्मेवारी हो र त्यो? गौथली पनि त छ नि, बाबुकै आफ्नै श्रीमती। कतिजनाले त आफ्नै श्रीमानको श्रीमतीलाई, श्रीमतीको श्रीमानलाई मृगौला दिएको राम्रो भन्छन्, त्यही राम्रो हुन्छ भन्छन्। अझ हजुरले नै गर्नुपर्छ भन्ने छ? बिन्ती छ हजुरलाई, यो मृगौला दिने काम चाहिँ नगरौँ।
गौँथली।
डाक्टर बाबु, मेरो छोरालाई कसैले पनि मृगौला दिएन, अब त्यसलाई त जसरी भए नि बचाउनु पर्छ। के उपाय होला डाक्टर बाबु?
अहिलेको उपाय भनेको हामीले उहाँको डायलाइसिस गर्छौँ।
डायलो के हो त्यो भने?
डायलाइसिस भनेको के भनेदेखि हाम्रो शरीरमा जुन किडनीबाट उत्पन्न भएका जुन विकारहरू हुन्छ नि, त्यो विकारहरू रगतमा गएको हुन्छ, हामीले त्यसलाई सफा गर्ने। अर्को उपाय भनेको उहाँको किडनी फेर्नै पर्छ।
ए डाक्टर बाबु, त्यसो भए त मेरो छोरालाई म दिन्छु मेरो मृगौला।
आमा, तपाईँको उमेरले दिँदैन। यदि खुसी साथ तपाईँको बुहारीले दिन्छन् भने उहाँले दिनु मिल्छ।
गौँथली।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
पाटुल दिदी, हेर्नु न के अनर्थ भयो।
ल किन यसरी आत्तिँदा आखी गौँथली?
दिदी, मेरो बुढोलाई दिदी, बरु म मेरो एउटा मृगौला दिन्छु मेरो बुढोलाई।
हुन्न हुन्न हुन्न, के भने गौँथली तिमीले त्यस्तो? भित्रको इन्जिनै खराब भएपछि मोबिलले काम गर्दैन क्या? तिमी पनि सही त्यसो मर्न खोजे कि आदि। हेर गौँथली, राम्री छेउ, उमेरकी छेउ, काला गए गोरा आइहाल्छन् नि। त्यसैले यसरी मन नबराल, जानी जानी ज्यानै फाल्ने काम नगर। यति ठेकदारलाई तलमाथि केही भइहाल्यो भनेदेखि तिम्रो भे म गरिदिन्छु।
सम्पत्ति खानालाई सासु मर्नुपर्ने, लोग्ने भनाउँदैको आयु आज हो कि भोलि हो? दिदी, तपाईँको कुरा अगाडि बढाउनुहोस्।
पहिला ठेकदारले धरती त छाडोस् न, अनि त्यो पछि तिमीलाई गर्ने सहयोग म गरिहाल्छु नि।
हो दिदी, पोइ नाइ त पोते नाइ, जोइ नाइ त जुङ्गा नाइ। Thank you दिदी, अहिले म गएँ।
बाबु, अनि कुकर खै त?
ल्याइन आमा, मैले त कुकर उतै फालिदिएँ। बरु म साह्रै भात खान्छु आमा, तपाईँलाई गुमाउन चाहन्न।
बाबु, किन यस्तो भने तैँले?
हो आमा, त्यही भएर मैले कुकर फालिदिएँ आमा।
हे भगवान, यो गाउँका केटाहरू कहिले पनि सुध्रिनु भएनन्। ल कहाँ चाहिँ फाले होला त त्यो कुकर? ल कहाँ होला कुकर?
यहाँ छ कुकर। आहा, यो कुकरमा बनाएको मासु भात त साह्रै मिठो हो। लाटी त यो कुकर फाल्नेको चाहिँ जय होस्।
बुहारी, कतै के जो भयो त?
छैन आमा, पैँचो माग्ने कुरो भएन, कसैले त्यसै दिँदैनन्। के गर्नु आमा?
मैले पनि सक्दो कोसिस गरेँ बुहारी, तर सकिनँ।
तपाईँ रोएर कसैले मृगौला दिँदैन आमा, रुनु पर्दैन, नरुनुहोस्।
अरूले पो दिँदैनन् त, तिमी त अरू होइन नि बुहारी। म मेरो छोराको जीवन भिख माग्छु, मेरो छोरालाई बचाइदेऊ बुहारी।
आफ्नो जीवन दाउमा राखेर कसैको छोरालाई बचाउनु छैन मलाई।
बुहारी, के बोलेकी तिमीले त्यस्तो? मेरो छोरा मात्रै होइन नि, तिम्रो लोग्ने पनि त हो नि।
लोग्ने? लोग्ने त बाचुन्जेलीको लागि मात्रै हो। आखिर उनै छैन भने के मेरो यो कलकलाउँदो जवानी एकल बिताउ?
आमा, आमा, कान्छालाई त केही भएकै रहन्छ। कान्छाले त मात्र
डाक्टर साहब, तपाईँलाई भएको चाहिँ के?
डाक्टर साहब, मलाई केही पनि भएको छैन। मलाई मेरी बुढीले माया गरेको हो या मेरो सम्पत्तिलाई हो, त्यति जाँच्नु छ डाक्टर साहब। प्लिज हेल्प मी डाक्टर साहब।
मेरो पेसाले मलाई यसो गर्न दिँदैन, तर तपाईँलाई चिनेको आधारमा, पहिल्यैदेखि चिनेको आधारमा मात्र म तपाईँलाई के हेल्प गर्न सक्छु। भन्नुहोस् तपाईँलाई मैले के गर्नु पर्यो?
यसो पो गरेर रहेछ कान्छाले।
कान्छा, हेर छोरा, सबैको जाँच गर, तर आमाको जाँच नगर। आमाको जति कोमल हो भन्ने यो संसारमा कसैको हुँदैन छोरा।
गौँथली, तेरो निर्णय चाहिँ के हो?